दाइ समस्यामै पऱ्यो त दाइ। अब विकास आयो, विकासलाई।
नयाँ खरिद गर्दैनौँ र सकभर स्वदेशी उत्पादन सामग्रीलाई हामी प्राथमिकता दिन्छौँ भनेर मैले निवेदन गरेको थिएँ। त्यसमा अहिले हामीले पहिचान गर्दाखेरि निर्वाचन आयोग आफैले खरिद गरेर दिनुपर्ने जम्मा 15वटा सामान रहेछन्। त्यसमध्ये 13वटा नेपाली बजारमै हामीले पाउनु रहेछ र स्वदेशी बजारबाटै खरिद गर्नुपर्ने रहेछ। दुईटा सामान मात्रै हामीले अन्तर्राष्ट्रिय बजारबाट खरिद गर्नुपर्ने रहेछ। त्यो पनि बोलपत्र आह्वान गरेर त्यसमा प्रतिस्पर्धात्मक रूपमा भाग लिने र त्यो अङ्क पुगेका कम अङ्कको बोल कबुल गर्नेलाई हामीले दिन्छौँ भनेर पारदर्शी ढङ्गले हामीले यसलाई चाहिँ प्रतिस्पर्धात्मक गर्छौँ। र अहिले मैले निवेदन गर्नुपर्दाखेरि दुईटा बाहेक अरू सामान विदेशबाट आयात गरेर निर्वाचन गर्नुपर्ने अवस्था र स्थिति नभएको हुनाले अहिले निर्वाचन सामग्रीको सन्दर्भमा मैले धेरै निवेदन गरिनँ। अन्तर्राष्ट्रिय स्तरको मान्यता प्राप्त संस्था र अनि यो विभिन्न मुलुकको जस्तो हाम्रो मतलब सम्बन्ध रहेको भएको निर्वाचन आयोगहरू उहाँहरूलाई चाहिँ हामीले निवेदन मतलब चिठी पत्र लेखेरै तपाईँ हाम्रो मुलुकमा यो मितिमा यस्तो निर्वाचन छ, यो निर्वाचनमा यहाँहरू आइदिनु पर्यो भनेर हामीले आग्रह गर्छौँ। त्यो आग्रह आमन्त्रणलाई स्वीकार गरेर उहाँहरू आएर हामीले दिएको अथवा उहाँहरूले चाहेको ठाउँमा पर्यवेक्षण गर्न पाउनुभएको रहन्छ। र यो चाहिँ अति महत्त्वपूर्ण निर्वाचनको सन्दर्भमा लिएर अलि महत्त्वपूर्ण कडी भएको हुनाले यसलाई हामीले विशेष रूपमा ध्यान दिएका छौँ। यसको अतिरिक्त अब अहिले हामीलाई छैन यो कानुनी प्रक्रिया हो र त्यो हटाउने प्रयोजनलाई विशेष निर्णय गरेर हामीले त्यो मतदाता नामावली लिएर ढोका ढोकामा पठाएर त्यसलाई करेक्सन गर्ने भन्ने हामीले प्रावधान राखेका थियौँ। अब यो निर्वाचन सकभर नथपौँ भन्ने आयोगको निवेदन रहेछ। र यसको सन्दर्भमा चाहिँ के थियो भने अब यहाँहरूले पनि सुन्नुभएको त्यो प्रक्रियालाई अहिले थोरै निर्वाचन घोषणा भइसके पनि उठेको र त्यो बजेट भाषणले पनि थोरै सम्बोधन गरेको छ। र त्यो पनि हामी निर्वाचन आयोगमा भएको मतदाता नामावली एनआइडीको परिचय पत्र यसरी हामीले सङ्कलन गर्न सुरु गरेको हो। मतदाता नामावली ऐनमा एउटा प्रक्रिया के छ भनेदेखि आयोगले आदेश जारी गरेर अरूबाट काम गराउन सक्ने भन्ने भावनाले अर्को राष्ट्रिय परिचय पत्रको पत्र तथा पञ्जीकरण विभागमा रहेको तथ्याङ्कलाई मतदाता नामावलीमा प्रयोग गर्ने कि भन्ने अर्को दोस्रो बुँदा थियो। त्यसमा हामीले के गर्यौँ भनेदेखि 2082 7/24 निर्णय गरेर 24सम्मको चाहिँ त्यो निर्वाचन आयोगकै भण्डारमै छँदैछ, त्यसलाई चलाउनु परेन। त्योभन्दा पछाडि अर्थात् 25 गतेदेखि चाहिँ यो एनआइडीको यो राष्ट्रिय परिचय पत्रको कार्यालयमा रहेको र जेनजी युद्धमा घाइते भएका, उपचाररत रहेका र हाम्रो निर्वाचन कार्यालयमा गएर बायोमेट्रिक दिन नसक्नुहुने मतदाताहरूको नामावली अनलाइनबाट भर्ने र राष्ट्रिय परिचय पत्र भएको उहाँहरूको बायोमेट्रिक लगेर त्यहाँ टाँस दिने भनेर हामीले निर्णय गरेका छौँ। विषयमा के गर्दा सहज हुन्छ भन्ने सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीको कार्यालय मन्त्री परिषद सचिवालयले आयोगले आफूसँग भएको प्राविधिक ज्ञान र जनशक्ति प्रयोग गरेर र अहिले यसमा थुप्रो मतदाता नामावलीमा नाम समावेश गर्ने एउटा अनुरोध आह्वान पनि गरेका छौँ निर्वाचन आयोगको तर्फबाट। कृपया यो चाहिँ 12 महिना चलिरहने प्रक्रिया हो, निर्वाचन आयोगले कहिले पनि यसलाई मिसिन गर्दैन, थुन्दैन। त्यसो भए अहिले 16 वर्ष मात्रै पुग्नु हुने चाहिँ मङ्सिर 1 गतेदेखि पनि लाइनमा आउन सक्नुहुन्छ। गर्न पाउने मतदाताको नाम पनि समावेश भएको छ, यो छुट्याउनु पर्नेछ, त्यसको छुट्टै प्रक्रियागत रूपमा छुट्टै हुन्छ। र अब 16 वर्षको मात्रैले धेरै त्यहाँ प्रवेश गर्नुभयो, त्यो गेटमा एक्सेस लिनुभयो र यसमा अझ केही थप दलहरूलाई पनि हामीले निर्वाचन आयोगमा बोलाएका छौँ।
अतिरिक्त प्रतिनिधि सभाको सदस्यको अब फागुन 21 गते हुने निर्वाचनको प्रत्यक्ष र समानुपातिक दुवै निर्वाचन प्रणालीको विषयमा छलफल गरेर अनि कसरी हामीले यो कार्यक्रम प्रकाशित गर्ने भन्ने हामी गर्छौँ र यो चाहिँ हामीले भोलि तय गरेका छ। र दलका प्रतिनिधिहरू, नेता र उहाँहरूका प्रतिनिधिहरूसँग पटक पटक हामीले छलफल गऱ्यौँ र घनीभूत छलफल चाहिँ गएको आश्विन 30 गते 29वटा दल जुन नेपालको भूभागभित्र निर्वाचन आयोगमा दर्ता रहेर प्रतिस्पर्धामा विश्वास गरेर भाग लिएर वडाको सदस्य मात्रै निर्वाचित हुनुभएको छ भने त्यस्ता दलहरूलाई पनि हामीले बोलाएर छलफलमा सहभागी गरायौँ। त्यस्तो 29वटा दल हुनुहुने रहेछ र त्यो 29वटा दलहरूमा हामीले आगामी फाल्गुन 21 गते हुने निर्वाचनको सन्दर्भमा घनीभूत छलफल गर्दाखेरि एक आपसमा आरोप प्रत्यारोप लाउने छुट्टै छ, तर निचोड निर्वाचन आयोगको के विश्वास छ भनेदेखि निर्वाचन प्रक्रियाबाट हामी बाहिर बस्छौँ अथवा निर्वाचनको प्रतिस्पर्धामा जाँदैनौँ भनेर कुनै पनि दलले भन्न सकेको अवस्था नभएको हुनाले सबै दलहरू चाहिँ निर्वाचन प्रक्रियामा सहभागी हुनुहुन्छ भन्ने आयोगको ठम्याइ छ। 2,09,552 हिजो, अर्थात् यो हिजो बेलुकासम्म यति मनोनयन पत्र, उजुरी उप जाँचबुझ, उम्मेदवारको नामावली प्रकाशन, उम्मेदवारको नाम फिर्ता लिने, उम्मेदवारको अन्य नामावली प्रकाशन गर्ने र सदस्यको मतभाग 53 हुन्छ र पालिकाको प्रमुख र उपप्रमुखको मतभाग हो र निश्चित संविधानले क्लस्टर तोकिया छ। अब खस, आर्य, आदिवासी, जनजाति, पिछडा वर्ग उहाँहरूको मतभाग छ 29 र चुनिने अधिकार राख्नुहुन्छ। त्यसो भए पनि यसलाई म यतिमै निवेदन गर्दै राष्ट्रिय सभा सदस्यको सन्दर्भमा यो गर्नुपर्ने निवेदन गरियो र दलहरूसँग छलफल गरेर यो निर्वाचन कार्यक्रम प्रकाशन गर्ने प्रयोजनको लागि भोलि 27 गते कार्तिक सङ्कलन भइरहेको अवस्था र स्थिति छ र यसको कार्यदिन अब लगभग 5 दिन मात्रै बाँकी छ। हामीले लगभग आयोगले आफ्नो आन्तरिक क्रियाकलाप अन्तर्गत प्रकाशित गरेर काम गर्ने भएको हुनाले पहिले कार्यतालिका प्रकाशित गरेका छ। निर्वाचन आयोगको अथवा कानुनको भाषामा निर्वाचन कार्यक्रम भनिन्छ। यो सभा कहिले रिक्त हुँदैन, यो स्थायी प्रकृतिको सभा हो र यसमा मतदान गर्नुहुने चाहिँ प्रदेश असोजको 12 गतेदेखि कार्तिक सदस्यहरू हुनुहुन्छ मतदान गर्ने सातै प्रदेशमा 1506 जना। एउटा 16 वर्ष मात्रै कटेको नागरिकता प्राप्त मतदाताले पनि त्यहाँ छैन, छैन, हाम्रो पनि सक्यो हजुर, सक्यो।
ठिकै छ होइन, केही छैन, कुरा हुन्छ नि।
सुरक्षित राख्नुपर्ने भण्डार हो। त्यो उहाँहरूले कुनै अवगाल आउँछ कि भनेर म चाहिँ अहिले 4.75 वर्ष त्यहाँभित्र प्रवेश गरेको छैन। त्यसैले त्यसलाई त्यही भण्डार सुरक्षित नै रहन दिँदाखेरि राम्रो हुन्छ। धेरै मान्छेको आवागमन भयो भनेदेखि त्यो
र त्यसको भेरिफिकेसन चाहिँ बायोमेट्रिक भेरिफिकेसनबाट गर्ने स्वदेशमा भन्ने।
आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचन र राष्ट्रिय सभा सदस्य निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयरहित वातावरणमा सम्पन्न गर्ने विषयमा खास गरी पछिल्लोचोटिको मतदाता नामावली र नाम दर्ताको हालसम्मको प्रगति र यसलाई चाहिँ सफल बनाउनलाई गर्नुपर्ने कामहरू लगायतका विषयमा सघन छलफल भएको छ। यो विषयमा आयोगले हालसम्म सम्पादन गरेका कामको बारेमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई जानकारी गराएको छ भने सम्माननीय प्रधानमन्त्रीज्यूले पनि तोकिएको समयमा निर्वाचन सम्पन्न गर्नको लागि सबैको सहयोग प्राप्त हुने कुरा राख्दै आजको छलफल एउटा महत्त्वपूर्ण छलफलको रूपमा सकिएको छ।